जसरी पनि एकपटक पसिना निकाल्नु जरुरी छ। त्यो दौडेर हुन्छ कि, उठबस गरेर हुन्छ कि, अथवा पुसअप गरेर हुन्छ कि, जम्पिङ ज्याक गरेर हुन्छ। यहाँहरूलाई म एउटा राम्रो सल्लाह दिन्छु। तीन किसिमको सजिलो चाहिँ हाम्रो एकदम प्राकृतिक कसरत भनेको उठबस हो। विद्यार्थीहरूलाई अझै म के सल्लाह दिन चाहन्छु भने, यहाँहरू पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै पनि हातमा किताब लिएर उठबस गर्न सक्नुहुन्छ। अरू केही भ्याइँदैन भने पनि मजाले उठबस गर्नुहोस् अनि पसिना निक्ले जस्तो अनुभव हुने लेभलसम्म पुग्नुहोस्। र फुर्सद हुनेहरूलाई चाहिँ 2-3 दिनमा एकचोटि, दिनदिनै पसिना निकाल्न गाह्रो हुन्छ, 2-3 दिनमा एकचोटि पसिना चाहिँ अवश्य निकाल्नु होला। अनि दिनदिनै पसिना निकाल्न पनि सकिँदैन, भ्याइँदैन पनि, अनि शरीरलाई चाहिँ रेस्ट पनि चाहिन्छ। मेरो अनुभव त्यस्तो छ। जस्तै आज म 10 किलोमिटर दौडेर आएँ, 3 दिनको ग्याप थियो, अरू एक्सर्साइजहरू त गरेँ मैले दिनदिनै थोरै मोरै होइन, तर दौड्ने काम चाहिँ मैले 2 दिन 3 दिनको ग्यापमा मात्रै दौडेँ। आज चाहिँ अरू पुलअप पुसअपहरू म गरिरहेको थिएँ। र आफूलाई स्वस्थ बनाउनु छ भने चाहिँ 2-3 दिनमा एकपटक पसिना निकाल्नुहोस्, त्यति भएपछि पुग्छ। 40 वर्षभन्दा अगाडि त सामान्य खालको पसिना निकाल्न सक्नु भएन र 15-20 मिनट चाहिँ अलिअलि एक्सर्साइज गर्नुभयो भने पनि पुग्छ। 40 वर्षपछि त तपाईँले अलि बढी परिश्रम गर्नुपर्छ, अलि पसिना बगाउनै पर्छ भन्ने सोच चाहिँ राख्न जरुरी छ। उठबस गर्नुहोस्, अरू केही नगर्दा पनि हुन्छ। या उठबस गर्न झ्याउ लाग्छ, दौडिनुहोस्, 1-2 किलोमिटर, 3 मिटर, 3 किलोमिटर पसिना निकाल्नुहोस्, अरू केही नगरे पनि हुन्छ नभ्याउनेहरूले चाहिँ होइन। जम्पिङ ज्याक गर्नुहोस् 15 मिनट जति होइन, अब छोटो छोटो गर्नुहोस् न, 20-25, 20-25, 20-25 गरेर गर्नुहोस्, त्यसरी स्वस्थ भइन्छ। मलाई त्यस्तो लाग्छ। म अहिले स्वस्थ भएको देख्दा चाहिँ म एकदम उत्साही छु है त। यो सेभिङ गरेको छैन, यो पनि यहाँहरूको लागि प्रेरणा हो होइन। मेरो उमेरका 53-54 वर्षको लागि पनि प्रेरणा हो र युवाहरूलाई पनि प्रेरणा हो। यत्तिको दाढी होइन सेतै देखिने मान्छेले गरेका जोसिला कुरा चाहिँ गजबका छन् त, हामी किन नसक्ने, हामीले किन नसक्ने, मैले किन नसक्ने भन्ने भावना सबैमा जागोस् भन्ने मेरो आशा हो। सबै स्वस्थ बनौँ।